ॐ गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वरा, गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। विश्वतः चक्षुरुत विश्वतो मुखो विश्वतो बाहुरुत विश्वतस्पात् संबाहुभ्यां धमति सम्पतत्रैर्द्यावा भूमि जनयन् देव एक। ब्रह्मको व्यापकताको बारेमा यस मन्त्रमा बताइएको छ कि त्यो परब्रह्म परमात्मा तत्त्व नै सम्पूर्ण संसारको रूपमा उत्पन्न भएको छ। हामीलाई यहाँनिर आएपछि दुईटा कुराले चाहिँ अप्ठ्यारो पार्ने कुरा ल्याउँछ। एउटाले भन्छ ब्रह्म नै परमात्मा नै दृश्यको रूपमा देखा परेको हो, सम्पूर्ण संसारको रूपमा ब्रह्म नै देखा परेको हो भनेर एकातिर यो भन्छ भने अर्कोतिर यो सम्पूर्ण संसार त मायाको कारणले उत्पन्न भएको हो, अज्ञानको कारणले उत्पन्न भएको हो। ब्रह्मलाई नजान्दाखेरि ब्रह्मको अज्ञान भएपछि त्यो अज्ञानका दुईटा शक्तिमध्ये आवरणले त्यही ब्रह्मलाई ढाकिदिन्छ र विक्षेपले त्यही ब्रह्मरूपी अधिष्ठानमा जगत देखाइदिन्छ। जुन ब्रह्ममा जगत छैन त्यही ब्रह्ममा जगत देखाइदिन्छ। यो काम मायाको हो। जुन कुरा हुन सक्दैन त्यो कुरालाई भएकै रूपमा उसले देखाइदिने काम भएको हुनाले नै उसलाई माया भनेर भनेको हो। यसरी वेदान्तले दुई तरिकाले जगत र ब्रह्मको बारेमा प्रतिपादन गरेको छ। अब यदि हामीले जगतको कारण प्रकृतिलाई मान्यौँ, अज्ञानलाई मान्यौँ, मायालाई मान्यौँ भने पनि मायाद्वारा जगत खडा भयो अथवा अज्ञानद्वारा खडा भयो अथवा प्रकृतिद्वारा खडा भएको हो, जुन भन्दा पनि भयो, एउटै कुरा भयो, खडा भएको हो। भनेर मान्यौँ। प्रकृति अज्ञान नै ब्रह्मज्ञान भएपछि नाश हुने भएको हुनाले यो नाशवान छ अज्ञान, प्रकृति समेत नाशवान छ। त्यसैले नाशवान वस्तुबाट उत्पन्न भएको जगत नाशवान नै हुँदैन। उपादान कारण नै नाशवान छ भने त्यसबाट उत्पन्न भएको जगत कसरी सत्य होला र? नाशवानबाट जन्मेको नाशवान नै हुन्छ। त्यस कारणले संसार नाशवान छ, परिवर्तनशील पनि छ। सबै उत्पन्न भएका सबै चिज नाश हुँदै गएको हामी देखिरहेकै छौँ। उत्पन्न भए, बढ्दै गए, कोही कोही घट्दै गए, परिवर्तन हुँदै गए र अन्तिममा नाश पनि हुँदै गएका छन् हरेक चिज। यसबाट के सिद्ध हुन्छ भन्दाखेरि हाम्रो आफ्नै अनुभवले पनि यो जगत अज्ञान अथवा मायाबाट खडा भएको हो अथवा प्रकृतिबाट खडा भएको हो भन्न हामी सक्छौँ। अब फेरि यो प्रपञ्चको उपादान कारण ब्रह्म भनेर शास्त्रमा यो पनि बताएको छ, माया होइन ब्रह्म हो भनेर पनि बताएको छ। त्यो मायाबाट उत्पन्न भएको जगत पनि अज्ञानको कारणले भनेर मान्ने हो भने पनि कसको अज्ञान भन्ने प्रश्न उठ्छ। त्यो अज्ञान हो त ब्रह्मको अज्ञान हो। ब्रह्मको अज्ञानले ब्रह्मरूपी अधिष्ठानमा नै जगत देखा परेको हो।
ब्रह्मरूपी अधिष्ठानमा नै जगत देखा परेको हो। यदि ब्रह्मलाई जगतको उपादान कारण मान्ने हो भने उपादान कारण ब्रह्म नै जगतको रूपमा देखा परेको हो, भएको होइन। ब्रह्म जगत बनेको होइन। हामीलाई एउटा भ्रम के छ भने जगतको उपादान कारण ब्रह्म भएपछि ब्रह्म नै जगत बन्यो भन्ने हामीलाई यस्तो पर्छ। किन यस्तो भन्यो भन्दाखेरि घैँटोको उपादान कारण माटो भएपछि माटो नै घैँटो रूप बन्यो भनेर यस्तो हामीले बुझ्दै आएका छौँ। त्यसैले त्यहाँ त घैँटो त्यो त ठोस वस्तु थियो र थुल वस्तु थियो र माटो घैँटोको रूपमा बनेको हामीलाई थाहा भयो। तर यहाँ ब्रह्म चाहिँ नि यस्तो ठोस वस्तु नभएर अत्यन्त सूक्ष्म वस्तु भएको हुनाले बनेको छैन, देखा परेको मात्रै हो, देखा परेको मात्रै हो। जसरी मरुभूमिमा पानी देखा पर्छ, हुँदैन, देखा मात्रै पर्छ, त्यसै गरी ब्रह्म जगतको रूपमा देखा परेको छ। ब्रह्म जगत भएको छैन, देखा परेको छ। देखा परेको हुनाले कस्तो रूपले देखा पर्यो त ब्रह्म? ब्रह्म त अदृश्य हो, कसरी देखा पर्छ, कसरी दृश्य हुन्छ भन्ने पनि हामीलाई लाग्न सक्छ। त्यो नलागोस् भनेर शास्त्रले के बताइदियो भन्दाखेरि यो ब्रह्म चाहिँ नि जगतको रूपमा देखा परेको अस्थिभाति प्रिय रूपमा हो। अस्थिभाति प्रिय जुन जगतको छ, जगतमा भएको वस्तुहरूको अस्थिभाति प्रिय रूप नै ब्रह्म हो भनेर यसरी बताइएको छ। त्यसैले जगतमा जे जे वस्तु हामीले देखेदा पनि अस्थिभाति प्रिय फेला पार्छौँ हामी, किनकि ब्रह्म व्यापक भएको र त्यो रूप ब्रह्मको भएको हुनाले ब्रह्म नै देखा परेका छौँ। त्यसैले अब यो रूप देख्ने हो भने अहिलेको मन्त्रमा पनि के बताइयो भन्दाखेरि सम्पूर्ण प्राणीहरू जति छन् ती सम्पूर्ण प्राणीहरूका हात खुट्टाहरू छन्, हात पाउ छन्, आँखा छ, मुख छ, सारा कुरा छन्, यी अङ्गहरू छन्, यी सबै त्यही ब्रह्म व्यापक भएको हुनाले अस्थि भाति प्रिय रूपमा सम्पूर्ण प्राणी वनस्पति स्थावर जङ्गम सबैतिर व्याप्त भएको ब्रह्म नै अस्थि भाति प्रिय रूपमा रहेको हुँदा ती सबै वस्तुमा भएका अङ्ग प्रत्यङ्गहरू, हात खुट्टा आदि अथवा चाहिँ नि आँखा कान आदि नाक आदि यी सबै वस्तुहरू त्यही ब्रह्मका हुन् भनेर यसरी बताइन्छ यो मन्त्रमा। त यसरी सबैको आँखा ब्रह्मको आँखा भएपछि सबै प्राणीको यहाँ कुनै मनुष्यको मात्र नभएर यहाँ कुनै चराचुरुङ्गीको पशुपन्छीको मात्रै नभएर किरा फट्याङ्ग्रा आदिको यी सबैको रूपमा र अनि नभएर अब चाहिँ नि ब्रह्म नै यी सबै वस्तुको रूपमा यिनीहरूको आँखाको रूपमा, यिनीहरूको हात गोडाको रूपमा, यिनीहरूको कानको रूपमा ब्रह्म नै देखा परेको हुनाले ब्रह्मको सबैतिर आँखा छ। यद्यपि ब्रह्मको कुनै पनि आँखा छैन, आँखा रहित वस्तु हो ब्रह्म। आँखा रहित वस्तु हुँदा हुँदै पनि सम्पूर्ण प्राणीभित्र भएका जति पनि आँखाहरू छन् ती सबै आँखा, प्राणी भनेपछि यहाँ सबै परे, चाहे मनुष्य हुन्, चाहे पशुपन्छी हुन्, चाहे किरा फट्याङ्ग्रा हुन्, सबै जीवजन्तुहरूको आँखा चाहिँ नि आँखामा व्यापक भएको अस्थिभाति प्रिय रूपले रहेको ब्रह्म नै भएको हुँदा अब ती सबैको आँखा ब्रह्म नै हुने भयो। ब्रह्मको आँखा छैन तर सबै प्राणीभित्र भएको आँखा उसैको आँखा हो, त्यहाँभित्र उही छ, उही त्यही ब्रह्म नै छ। अनि हात पाउ केही पनि छैन, हात गोडाहरू केही पनि छैनन्, ब्रह्मको अङ्ग प्रत्यङ्गहरू केही पनि छैनन्, निरावयव हो ब्रह्म, अवयव छैन केही। त सबै प्राणीभित्र भएको जति पनि अङ्गहरू छन् यी सबै अङ्गहरू हात गोडा आदि पनि त्यो सबैको ब्रह्मकै हात गोडाहरू हुन्।
अरू हिँड्दाखेरि ब्रह्म हिँडिरहेकै, अरूले काम गर्दाखेरि ब्रह्मले काम गरिरहेकै, अरूले हेर्दाखेरि ब्रह्मले हेरिरहेकै, अरूले सुन्दाखेरि ब्रह्मले सुनिरहेकै, अरूले खाँदाखेरि ब्रह्मले खाइरहेकै, अरूले खाएर स्वाद पाएको कुरा पनि ब्रह्मले नै स्वाद पाइरहेकै। यसै कारणले ब्रह्म सबैतिर छ, सबै वस्तुमा छ, सबै कालमा छ भनेर यसरी शास्त्रमा बताइएको छ। त्यसैले ब्रह्मको आफ्नै अङ्ग प्रत्यङ्गहरू केही नभए तापनि अरूका अङ्ग प्रत्यङ्गद्वारा सारा व्यवहार गर्ने भएको हुनाले ती सबै अङ्ग प्रत्यङ्गहरू ब्रह्मकै हो है, ब्रह्मकै हो भनेर मानिएको छ। त्यसैले उसका आँखा सबैतिर छन्, ब्रह्मका आँखातिर सबैतिर छन्, ब्रह्मका मुख सबैतिर छन्। त्यसै गरी संसारभरि जता उसका हात पाउहरू छन्, ती बसेर काम गरिरहेका छन्। अनि पृथ्वी जति पनि छ पृथ्वी, अनि फेरि आकाशलाई रचना गर्ने पनि त्यही परमात्मा तत्त्व नै हो। मनुष्य आदि सम्पूर्ण प्राणीहरू छन्, ती सबैलाई आफ्नै दुई दुई मनुष्य आदिलाई चाहिँ दुई हातद्वारा र पन्छीहरूलाई चाहिँ उनीहरूलाई पखेटाहरू दिएर जोडिदिएको छ त्यो परमात्माले नै। यसरी सबैतिर भएको, सबैतिर आँखा भएको, सबैतिर मुख भएको, सबैतिर कान भएको भनेर ब्रह्मलाई बताइन्छ। यसको मतलब सम्पूर्ण चराचर जगतमा ब्रह्म नै ओतप्रोत भएर रहेको छ। ब्रह्म बाहेक दोस्रो वस्तु हुन सम्भव छैन। यदि हामीले अब हामीले आफ्नो अनुभवको कुरा गर्नुपर्छ यहाँ आएपछि, यदि हामीले हाम्रो अगाडि कुनै व्यक्ति आयो भने त्यो वस्तुभित्र चेतन रूपले देख्नुपर्छ। पहिलो काम के देख्ने? चेतन रूपले देख्ने। त्यो किनकि त्यो व्यक्तिभित्र चेतन छ। त्यो चेतन तत्त्व भनेको म नै हुँ। म भित्रको चेतन र त्यो मभन्दा अगाडि आएको व्यक्तिको चेतन तत्त्व एउटै चेतन तत्त्व भएको हुनाले ऊ भित्र म नै छु। याद गर्नुहोस् है, व्यष्टिबाट समष्टितिर जानको लागि यो कुरा मैले बताइरहेको छु। आफ्नो अगाडि कुनै व्यक्ति आयो भने उसको अन्तःकरणभित्र एउटै ब्रह्मचेतन छ, त्यही चेतन हो। त्यो चेतन तत्त्व भनेको म नै हुँ। तपाईँले यो विचार गर्नु पर्यो, म नै हुँ भन्ने यस्तो तपाईँले निश्चय गर्नु पर्यो। अनि त्यो व्यक्तिको शरीर आदिमा भएका अङ्ग प्रत्यङ्गहरू ब्रह्मकै हो। त्यो व्यक्ति पनि त्यो चेतन स्वरूप ब्रह्म हो र त्यसका हात गोडा आदि पनि ब्रह्मरूपै हुन्। र म भित्र भएको चेतन पनि ब्रह्मरूपै हो र मेरा हात गोडा आदि सबै अङ्ग प्रत्यङ्गहरू पनि ब्रह्मरूपै हुन्, ब्रह्मकै हुन्। त्यस कारणले ऊ पनि ब्रह्म हो र म पनि ब्रह्म हुँ। र ऊ ब्रह्म र म ब्रह्ममा कुनै भेद छैन, दुइटै एउटै ब्रह्म हो, केही पनि भेद छैन। चाहे हात गोडा आदि अङ्ग प्रत्यङ्गलाई लिएर भनौँ, चाहे चेतनलाई लिएर भनौँ, दुवैको एउटै भएको हुनाले ती दुवैमा देख्दाखेरि, व्यवहार गर्दाखेरि व्यवहारिक सत्तामा दुईटा देखिए तापनि पारमार्थिक सत्तामा ती दुईजना दुईटा नभएर ब्रह्म मात्रै हो, ब्रह्म नै हो। भनेपछि त्यो व्यक्तिलाई तपाईँले गाली गर्नुभयो भने किन आफैलाई गाली गरेर हुने भयो? त्यो व्यक्तिबाट आफूले सम्मान खोज्नुभयो भनेदेखि आफैले आफैलाई के सम्मान गर्ने, आफैले आफैलाई के गाली गर्ने? त्यसैले यहाँ सम्मानका कुरा पनि छैनन्, गालीका कुरा पनि छैनन्। ब्रह्मको दृष्टिकोणमा अरू कोही नभएको हुँदा, कुनै अर्को दोस्रो वस्तु नै नभएको हुँदा जहाँ गाली हुँदैन, जहाँ सम्मान पनि हुँदैन। त्यो त शरीरलाई लिएर अनि शरीरभन्दा आफूभन्दा भिन्न ठानेर मात्रै हुने हो। शरीर पनि ब्रह्मको रूप भएको हुनाले भिन्न भन्ने कुरो चाहिँ छैन। यहाँ मुख्य कुरो भिन्न भन्ने कुरो छैन। भिन्न देखिया भए त्यहाँ भिन्नमा भिन्नको ज्ञान हुन्छ, भिन्नको नाम थरहरू हुन्छन्, भिन्न वस्तुको चाहिँ नि मान हुन्छ, सम्मान हुन्छ, भिन्न व्यक्ति वा वस्तुलाई गाली पनि हुन्छ, उसको ईर्ष्या डाहा सारा कुरा भिन्नमा आउँछन्। तर आत्माको दृष्टिकोणले हेर्ने हो भने सबैतिर ब्रह्म बाहेक अरू केही पनि छैन। जहाँ जाउँ त्यहीँ अस्ति भाँति प्रिय रूपमा ब्रह्म छ, जहाँ जाउँ। अनि जुनसुकै प्राणीमा जाउँ चेतन रूपले म नै बसेको छु। अब यो भावना तपाईँ हामीले ल्याउनुपर्छ। भावनाले अद्वैत देख्ने हो। शास्त्रले के बताउँछ भन्दाखेरि भावाद्वैतम सदा कुर्यात् क्रियाद्वैतम न कर्हिचित् अद्वैतम विप्रत्रसु लोकेषु नाद्वैतम गुरुणा सह, नाद्वैतम गुरुणा सह। तपाईँ हामीले व्यवहार गर्दाखेरि द्वैत नभइकन व्यवहार हुँदैन। द्वैत देख्यो भनेदेखि, भेद देख्यो भनेदेखि मोक्ष हुँदैन। शास्त्रले बतायो अभेद दर्शनमा मोक्ष छ, भेद दर्शनमा चाहिँ संसारै हुन्छ भनेको छ। अब हामी के गर्ने? व्यवहारै नगर्ने हो कि कस्तो अप्ठ्यारो पर्यो? व्यवहारिक सत्तामा सबै कुरा छ। शास्त्र भन्छ भेद दर्शन नगर। अब के गर्ने भन्ने कसै कसैको यो शङ्का हुन सक्छ। विचार गरेको खण्डमा सारा मानिसको यही शङ्का हुन्छ। तर यो शङ्काको निवारण शास्त्रले आफैले गरिदिएको छ। के गरेको छ भन्दाखेरि भावाद्वैतम सदा कुर्यात्, भावनाले सधैँभरि अद्वैत देख्ने हो। केले? भावनाले, भावनाले अद्वैत देख्ने हो। क्रिया अद्वैतम न कर्हिचित, क्रिया भनेको व्यवहारिक सत्ता, व्यवहारिक सत्तामा अद्वैत कहिले पनि नगर्नु। अब तपाईँलाई त ढुक्क भयो नि त। व्यवहारिक सत्तामा अद्वैत भनेर नगर्नु, द्वैतै भनेर व्यवहार गर्नु, किनकि द्वैत नभइकन व्यवहार चल्दैन। त्यसैले व्यवहार द्वैत नभई व्यवहार नचल्ने भएको हुनाले व्यवहार कालमा व्यवहारिक सत्तामा द्वैतकै भावना गर्नु अनि व्यवहार त्यही अनुसारले गर्दै जानु। व्यवहार पनि चल्यो, व्यवहार बिग्रेन, वेदान्तले व्यवहार बिगार्दैन है। बरु व्यवहारलाई अझ राम्रोसँग अझ उत्कृष्ट बनाएर लैजान्छ वेदान्तले। सबैको भनाइ के छ भने वेदान्तमा लाए मान्छेको त्यही उनीहरूको व्यवहार बिग्रिन्छ भन्ने एउटा यो आरोप वेदान्तीहरूलाई यो लाग्दै आएको पनि छ। तर शास्त्रले त्यसो भन्दैन, नबुझेका मान्छेले भन्ने हुन्। बुझ्यो भनेदेखि त्यहाँ शास्त्रले त्यो पनि खोलिदिएको छ कि तिम्रो व्यवहारिक सत्तामा द्वैतको व्यवहार गर, द्वैत छानेर व्यवहार गर, मजासँग व्यवहार गर, व्यवहार चलाऊ, तर आसक्तिपूर्वक होइन। आसक्ति मात्रै नगर भने हो। त्यो व्यवहार गर्दाखेरि तिम्रो मेरो भन्ने वस्तु र मेरो भन्ने व्यक्तिमा आसक्ति होला, तिनीहरूमा राग होला, तिनीहरूप्रति मोह होला, यो चाहिँ तिमीले नगर, अरू व्यवहार मजासँग गर्दै जाऊ, तिमीलाई व्यवहारले केहीले पनि छेक्दैन भनेर शास्त्रले यसरी बताइदियो। क्रियाद्वैतम न कर्हिचित भनेर। क्रिया भनेको कर्म, कर्म गर्दाखेरि व्यवहार गर्दाखेरि क्रिया अद्वैतम न कर्हिचित, अद्वैत भनेको क्रिया व्यवहारमा अद्वैत नदेख, कहिले पनि अद्वैतको व्यवहार नगर। अनि गुरु पनि मै हुँ, म पनि गुरु नै हो भनेर व्यवहारमा नगर। अनि श्रीमान मै हुँ, श्रीमती पनि मै हुँ भन्न नि मिलेन, छोराछोरी पनि मै हुँ, अनि आमा पनि मै हुँ, बा पनि मै हुँ भन्न मिलेन। यो व्यवहारिक सत्तामा मिल्दैन भन्नलाई। व्यवहारमा गर, श्रीमानको ठाउँमा श्रीमान बस्ने, श्रीमानको ठाउँमा श्रीमती, छोराछोरीको ठाउँमा छोराछोरी, गुरुको ठाउँमा गुरु, शिष्यको ठाउँमा शिष्य, छुट्टै छुट्टै व्यवहारको व्यवस्था गर्नुपर्दछ, व्यवहार गर्नुपर्दछ। त्यसैले यो व्यवहार गर। क्रिया अद्वैतम न कर्हिचित, व्यवहार गर्दा कहिले पनि अद्वैत भनेर नमान, अद्वैतको व्यवहार नगर, द्वैतै भनेर गर है, व्यवहारमा द्वैतै भनेर गर। तर अब तर आउँछ, तरले के भन्छ भनेदेखि भावाद्वैतम सदा कुर्यात्, भावनाले चाहिँ सबैतिर अद्वैत देख्नु। तपाईँको मनको भावना चाहिँ के हुनु पर्यो? सबैतिर अद्वैत छ। गुरुभित्र के को दृष्टिकोणले सुन्नुहोस्, त्यसैको बताउँदैछु आज। चेतनको दृष्टिकोणले पनि गुरुभित्र पनि त्यही चेतन, म भित्र नि त्यही चेतन, छोराछोरीभित्र नि त्यही चेतन, गाईबस्तुभित्र नि त्यही चेतन, देवताभित्र नि त्यही चेतन, ब्रह्माभित्र नि त्यही चेतन, मनुष्य आदिभित्र नि त्यही चेतन, किरा फट्याङ्ग्राभित्र नि त्यही चेतन, सबैभित्र एउटै चेतन छ। चेतनको दृष्टिकोणले भनेको छु मैले, यतिखेर जडको कुरा ल्याएको छैन, शरीर आदि ल्याएको छैन। चेतनको दृष्टिकोणले विचार गरेको खण्डमा चतुर्मुखेन्द्र देवेषु मनुष्यास गवादिषु चैतन्यम एकम ब्रह्मात प्रज्ञानम ब्रह्ममय्यपि। यो प्रज्ञानम ब्रह्म ऋग्वेदको महावाक्यको व्याख्या गर्दै पञ्चदशीकार विद्यारण्य स्वामी भन्नुहुन्छ कि चतुर्मुखेन्द्र ब्रह्मादेखि लिएर इन्द्र, देवताहरू, मनुष्यहरू, गाईवस्तुहरू, किराफट्याङ्ग्रा आदि जति पनि प्राणीहरू छन् ती सबैभित्र एउटै चेतन छ। चैतन्यम एकम ब्रह्मा त त्यही ब्रह्मचेतन हो भनेर जसले जान्दछ त्यो जान्नेवाला व्यक्ति नै को लागि के भन्छ? प्रज्ञा भनिन्छ। प्रज्ञान, त्यही प्रज्ञान नै म हुँ, त्यो ज्ञान स्वरूप नै म हुँ भनेर निश्चय गर्नुपर्दछ भनेर प्रज्ञान ब्रह्मको व्याख्या गर्ने क्रममा यो कुरो बताउनु भयो। चेतनको दृष्टिकोणले हेर्नुभयो भने सम्पूर्ण प्राणीभित्र एउटै चेतन रहेछ। सम्पूर्ण घडाभित्र, घैँटोभित्र एउटै महाकाश छिरे झैँ सम्पूर्ण प्राणीभित्र अन्तःकरणको साक्षीको रूपमा एउटै व्यापक भएको ब्रह्मचेतन नै प्रवेश गरेको छ। त्यही चेतन तत्त्व नै तपाईँ हो, म हो, हामी सबै एउटै हौँ, दुईटा छैन, भेद छैन। चेतनको दृष्टिले कोही भेद छैन। त्यही चेतनको दृष्टिकोणले भेद छैन भन्ने कुरोको चाहिँ प्रमाण हामीलाई गीताले पनि दिएको छ। विद्या विनय सम्पन्ने ब्राह्मणे गविहस्तिनी सुनि चैव सुपाके च पण्डिता समदर्शी। के बताइयो भन्दाखेरि त्यो चेतनको दृष्टिकोणले सबैभित्र एउटै चेतन छ भन्ने कुरो देखाइयो। बराबर छ, कोही ठुलो छैन, कुनै सानो छैनन्। गाई, हात्ती र चाण्डाल, कुत्ता सर्वज्ञ बाहुन, ज्ञानीका दृष्टिमा एकै एकै ठहर छन् भुज अर्जुन। जो ज्ञानी छन्, ज्ञान प्राप्त गर्ने लागेका छन्, ती व्यक्तिहरू के भन्छन् भन्दाखेरि सबैभित्र भएको चेतन एउटै चेतन हो भनेर यसरी मान्दछन्। ज्ञानमा अगाडि सरेका व्यक्तिहरू यसरी मान्छन्। उनीहरूले चेतनको दृष्टिले एउटै माने। यो चेतनको दृष्टिले एउटै हो भनेर मान्नु चाहिँ के हो? भावा अद्वैतम सदा कुर्यात, भावनाले अद्वैत देख्नु, सबै प्राणीमा एउटै हो भन्ने निश्चय गर्नु। यो त चेतनको दृष्टिकोणले त एउटै भयो, जड त छ नि त, फेरि एउटा जड छ, एउटा चेतन छ, फेरि भेद त भइहाल्यो, फेरि द्वैतापत्ति भइहाल्यो। यसको निराकरण कसरी गर्ने त भनेर भन्दाखेरि सम्पूर्ण जडको रूपमा पनि अस्थिभाँति प्रिय रूपले एउटै ब्रह्म ओतप्रोत भएर बसेको छ। यो कुरो बुझ्न अलिक गाह्रो छ। वेदान्तमा लागेका मान्छे भएको हुनाले, धेरैपल्ट वेदान्त सुनेका कारणले सम्पूर्ण प्राणीभित्र भएको चेतन एउटै चेतन हो भन्ने कुरो चाहिँ बुझ्नमा आउँछ, अलिकति सजिलो परे जस्तो लाग्छ। तर यसमा पनि म भित्र भएको चेतन र त्यो कुकुरभित्र भएको चेतन एउटै हो भन्ने भन्दाखेरि त्यसरी त्यसलाई उसलाई धक लाग्छ, भन्न गाह्रो हुन्छ, अप्ठ्यारो मान्छ उसले। तैपनि कनी कथी भन्न सक्छ, चेतनको दृष्टिले त हो एउटै हो भन्न सक्छ। तर जड शरीरलाई चाहिँ म भन्ने कसरी, ब्रह्म भन्ने कसरी? जड शरीर पनि चाहे चतुर्मुखी ब्रह्मादेवदेखि लिउँ, मनुष्य आदि गरेर किरा फट्याङ्ग्रा आदि सब, यी सबैको शरीर पनि के छ, शरीर पनि एउटै ब्रह्मको अस्थिभाँति प्रिय रूपले ढाकेर बसेको छ। अस्थिभाँति प्रिय रूपले ब्रह्मको रूपले नै ढाकेर बसेको हुनाले अनि त्यो अस्थिभाँति प्रिय हरेक कण कणमा छ, परमाणु परमाणुमा छ। बाहिर यसो खोल ओढाएको जस्तो, सिरकको खोल हाले जस्तै बाहिर मात्रै यसो छोपेको होइन, त्यो भित्र भित्र अणु अणुमा, परमाणु परमाणुमा अस्थि भाँति प्रिय छ सबै वस्तुमा। त्यस कारणले प्रत्येक अङ्गको अणु अणुमा, परमाणु परमाणुमा त्यो व्यापक भएको ब्रह्म तत्त्व नै अस्थि भाँति प्रिय रूपले छ भनेपछि त्यो अर्को दोस्रो वस्तु नै ब्रह्मको अस्थिभाति प्रिय रूप हो। चाहे त्यो जेसुकै होस्, जेसुकै आए तापनि त्यहाँभित्र भएको वस्तुलाई अस्थि भनिन्छ। त्यो ब्रह्मको रूप हो, त्यसलाई त्यो रूपमा देखाइदिने काम ब्रह्मले गरेको छ। भाँति पनि हो, प्रिय पनि हो, यो ब्रह्मकै रूप हो। भनेपछि ब्रह्म खोज्न जान कहीँ पर्दैन। जुन वस्तुलाई तपाईँले पाउनुहुन्छ, आफ्नो अगाडि लिएर हातमा लिएर उठाएर हेर्नुहोस्, यहाँ ब्रह्म छ कि छैन भन्दाखेरि चेतन वस्तु छ भने किरा फट्याङ्ग्रा आदि चराचुरुङ्गी आदि छन् भने त्यसलाई हातमा उठाएर भन्नुहुन्छ यो भित्रको चेतन तत्त्व र म भित्र भएको चेतन तत्त्व एउटै हो भन्ने तपाईँले यो निश्चय गर्नुहुन्छ एउटा। अनि यसको शरीर र मेरो शरीरभित्र पनि अस्थिभाँती रूपले ब्रह्म नै व्याप्त भएर रहेको छ, अरू ब्रह्म बाहेक केही पनि छैन भनेर निश्चय तपाईँले गर्नुभयो भने तपाईँ अहिले नै ब्रह्म हुनुहुन्छ, भोलि पनि होइन, अहिले ब्रह्म हुनुहुन्छ। ब्रह्म हुनासाथ अधो नैव सुखी शान्त बन्ध मुक्तो भविष्यसि, अहिले नै सुखी हुनुहुन्छ, शान्त हुनुहुन्छ, बन्धनबाट मुक्त हुनुहुन्छ। यसैले विचार, वेदान्त के हो? विचारको मार्ग हो। विचार गर्न थाल्नुभयो भनेदेखि ब्रह्म प्राप्ति गर्नलाई कहीँ जानु पर्दैन। तपाईँले जे देख्नुहुन्छ ब्रह्म हो, जे सुन्नुहुन्छ ब्रह्म हो, जे खानुहुन्छ ब्रह्म हो, जे लाउनुहुन्छ ब्रह्म हो, जहाँ जानुहुन्छ ब्रह्म हो, जहाँ टेक्नुहुन्छ त्यो ब्रह्म हो, जहाँ सुत्नुहुन्छ त्यो ब्रह्म हो, जहाँ दिशा पिसाब गरिन्छ त्यहाँ पनि ब्रह्म छ। तपाईँले दिशा पिसाब फाल्ने ठाउँमा समेत ब्रह्म व्यापक भएको हुनाले सबैतिर ओतप्रोत भएर बसेको छ। त्यहाँ पनि अस्थि भाँति प्रिय रूपले नै बसिरहेकै छ। जड वस्तुहरूमा, चेतनकोमा त ऊ आफै भइहाल्यो, ब्रह्म नै भइगयो होइन। यसरी विचार गरेको खण्डमा अब द्वैत भन्ने वस्तु तपाईँले फेला पार्न सक्नुहुन्न। जुन वस्तु द्वैत भनेर तपाईँले लिएर आउनुहुन्छ अगाडि, त्यही द्वैत वस्तुलाई द्वैतै मान्दा मान्दै पनि त्यहाँ ब्रह्म छ। द्वैत छ कि छैन भनेर प्रश्न गर्छ आफूले आफूलाई। अस्ति भन्ने उत्तर आउँछ। अस्ति भनेको छ, द्वैत छ भने हो। र अस्ति भनेपछि के हो? छ भन्ने आयो। यो अस्ति कसको रूप हो? ब्रह्मको हो। हेर्नु, अस्ति भन्दाखेरि ब्रह्मको रूप आइसक्यो। त्यो वस्तुको भान भएको छ कि छैन? द्वैत वस्तुको भान भएको छ कि छैन भने किन नहुनु? द्वैतको म छुट्टै छु, म भन्दा भिन्दै वस्तु हो, यो द्वैत त भइहाल्यो। द्वैतको भान पनि भइरहेको छ। त्यही भाँति ब्रह्मको जो भाँति हो, भान हुनुपन पनि त्यहाँ देखा परिरहेकै छ। प्रिय, द्वैत वस्तु प्रिय छ कि छैन? अब तपाईँलाई कुनै वस्तु तपाईँलाई प्रिय लाग्छ, कसैलाई लाग्दैन। तपाईँको छोराछोरी तपाईँलाई प्रिय लाग्छ, अर्काको छोराछोरी अर्कैलाई प्रिय लाग्छ। अर्काको छोराछोरी तपाईँलाई प्रिय नलाग्ला, तर अर्काको छोराछोरी अर्कैलाई प्रिय लाग्छ, जसको उसलाई लाग्छ। तपाईँको घर अब जडमा जानुहोस्, त्यो चाहिँ चेतन मान्छेमा भयो। अब पशुपन्छीमा तपाईँको घरमा पालेको कुकुर तपाईँलाई प्रिय लाग्छ, अर्काको घरमा पालेको कुकुर अर्कोलाई प्रिय लाग्छ। प्रिय लाग्नु त छँदैछ। हो, त्यो प्रियता चाहिँ कहाँबाट आयो भन्दाखेरि ब्रह्मबाट नै आएको छ। त्यसै गरी अब सबै वस्तुबाट आनन्द आउँछ कि आउँदैन? अब सबै वस्तुबाट आनन्द आउने चाहिँ कसैलाई मात्रै आउँछ, कसैलाई आउँदैन। कोही तपाईँलाई आनन्द आउँछ, कोही अरूलाई आनन्द आउँछ। यसबाट के सिद्ध हुन्छ भन्दाखेरि ब्रह्म व्यापक रहेछ, अस्थिभाँति प्रिय रूपमा जड वस्तुमा पनि रहेछ र चेतन वस्तुमा पनि चेतन रूपले नै रहेको रहेछ, प्राणीहरूमा पनि चेतन रूपले नै रहेको रहेछ भन्ने कुरोको निश्चय हुन्छ। अब यो निश्चयबाट म र त्यो वस्तुमा, त्यो व्यक्तिमा केही भिन्नता रहेनछ। जो म हुँ त्यही वस्तु नै त्यो व्यक्ति हो। जुन त्यो व्यक्ति हो, जसलाई त्यो व्यक्ति भनेका छौँ, त्यो व्यक्ति मै रहेछु, म नै त्यो व्यक्ति रहेछ। चाहे शरीरको दृष्टिकोणले हेरौँ, अस्थिभाँति प्रिय रूपमा ब्रह्म छ, चाहे चेतन आत्माको दृष्टिकोणले हेरौँ, त्यहाँ पनि ब्रह्मकै रूप छ, ब्रह्म बाहेक केही पनि छैन। हेर्ने तपाईँको हेर्ने मात्रै कुरा हो, तपाईँको दृष्टि कस्तो हो। तपाईँले अहिलेसम्म हामीले संसारलाई साँचो मानेर आएको हुन्छ, कसैले संसारलाई मिथ्या मानेर आएको हुन्छ, कसैले संसारलाई सत्य नै मानेर आइरहेकै छँदैछ, यो झन् साँचो छ सत्य छ मानेर आइरहेकै हुन्छ। त यस्तो देख्दा देख्दै पनि हेर्ने दृष्टि फरक हो। त्यसैले हामीले वेदान्तमा के गर्छौँ भन्दाखेरि संसार सृष्टि बदल्नेतिर जाँदैनौँ। सृष्टि बदलिने चिज होइन, सृष्टि बदलिँदैन। त्यसलाई हेर्ने दृष्टिकोण तपाईँको दृष्टि चाहिँ बदल्ने हो। सत्य मानेको छ भने सत्य होइन, यो अनित्य छ, कसरी सत्य हुन्छ, यो अनित्य छ, यो एक दिन नाश हुन्छ। त्यसै गरी यी सारा वस्तुहरूमा विचार गर्दै गर्दै गएको खण्डमा कुनै पनि वस्तु सत्य हुँदैनन्, नित्य हुँदैनन्, खालि त्यो व्यवहारिक सत्तामा आएका मात्रै छन्। त्यो आउँदाखेरि पनि ब्रह्मको अस्थि भाँति प्रिय रूपलाई पाएर मात्रै आएका छन्। यदि ब्रह्मबाट अस्थि भाँति प्रिय रूप नपाउने हो भने ती जड वस्तुहरू प्रकाशितै हुँदैनन्, देखा नै पर्दैनन्। अस्थि भनेको ठाउँमा ब्रह्मको अस्थि नलिने हो भनेदेखि नास्ति हुन्छ त्यो वस्तु, त्यो वस्तु नास्ति हुन्छ भने नास्तिको अर्थ छैन, नाश भयो, छैन, त्यहाँ के पनि छैन भन्नेमा पुग्छ। अब यसैले विचार गरेको खण्डमा जडलाई लिएर हेर्दाखेरि पनि जड शरीर आदिलाई लिएर अथवा चाहिँ पृथ्वी जल तेज वायु आकाश पञ्चमहाभूतलाई लिएर अथवा चेतन लिएर दुवैतिरबाट हेर्दाखेरि व्यापक ब्रह्म नै छ ओतप्रोत भएर बसेको, र हामी पनि त्यही ब्रह्म हौँ, त्यसमा कुनै पनि भिन्नता देखिँदैन। हामीले हेऱ्यौँ छोडेर त्यसलाई चाहिँ त्यसमा र हामीमा के फरक छ भनेर विचार गरेर हेरेको खण्डमा केही पनि भिन्नता छैन। जो आफूभन्दा अगाडि आएको व्यक्ति हो त्यो व्यक्ति भित्र भएको चेतन र तपाईँभित्र भएको चेतनमा कुनै भिन्नता छ त भन्दाखेरि छैन भन्नुहुन्छ। तपाईँ नै भन्नुहुन्छ चेतन त एकै हो, किनकि चेतन धेरै छँदै छैन, एउटै चेतन मात्र संसारभरिमा। शरीरको दृष्टिकोणले हेर्ने हो भने सबैको शरीर नाशवान छ, त्यो कहिले पनि अविनाशी शरीर हुँदैन, नाशवान छँदैछ। र फेरि यो सबैको पञ्चमहाभूतले नै बनेको हुन्छ, बनेको तत्त्व पनि त्यही हो, नाश पनि हुन्छ। र त्यसलाई अस्थि भाँति प्रिय रूपले प्रकाशित गरिने काम ब्रह्मले नै गरेको छ र ब्रह्म ओतप्रोत भएर बसिरहेकै छ अस्थि भाँति प्रिय रूपमा त्यो वस्तुमा। अब कहाँ छ त द्वैत? केलाई लिएर द्वैत भन्ने विचार गरेको खण्डमा द्वैत फेला पर्दैन। विचार नगरेको खण्डमा द्वैतै द्वैत छ। बिहान उज्यालो भएपछि जब बिउजिन्छ मान्छे, बिउजने बित्तिकै आँखा खोल्ने बित्तिकै उसले द्वैत देख्न थाल्दछ। अब द्वैत देखे बाहेक केही पनि फेला पर्दैन। विचार नगरेको खण्डमा राति नसुतुन्जेलसम्म द्वैत देखिरहन्छ। तर विचार गरेको खण्डमा द्वैत भन्ने वस्तु खोजेर पनि पाउँदैन उसले। यो सबैतिर एउटै छ त, अद्वैतै छ त, कहाँ द्वैत छ र त्यसले पाउनु फेला पर्नेवाला छैन। त्यसैले ज्ञाते द्वैतम न विद्यते। गुरुको उपदेश सुनिसकेपछि ज्ञात हुन्छ हामीलाई। त्यो ज्ञान भइसकेपछि अब त्यो ज्ञान ब्रह्मको ज्ञान यस्तो छ भनेर जानिसकेपछि ज्ञाते द्वैतम न विद्यते, अब द्वैत रहँदैन। अद्वैत वस्तु भन्ने वस्तु तपाईँले खोजेर नै पाउनुहुन्न। अब यो भावमा पुग्न साथ तपाईँ व्यष्टिबाट समष्टिमा पुग्नुहुन्छ। अब समष्टिमा पुगिसकेपछि अब तपाईँभन्दा भिन्न अर्को कुनै पनि वस्तु पनि हुँदैन र व्यक्ति पनि हुँदैन, तपाईँ मात्रै हुनुहुन्छ। किन भन्दाखेरि तपाईँ त समष्टिमा पुगेर व्यापकतामा पुगिसक्नु भएको छ, विचारद्वारा पुगेको छ। हो, विचारद्वारा नै तपाईँ ब्रह्म भइसक्नु भएको छ, विचारद्वारा। त्यसैले विचारद्वारा नै प्राप्त हुने हो ब्रह्म। प्राप्त भइरहेको ब्रह्मलाई विचार नगरेको कारणले प्राप्त नभए झैँ भइरहेको छ। विचार गरेको खण्डमा प्राप्त भएको ब्रह्म प्राप्त नै हुन्छ। त्यसैले प्राप्तिको प्राप्ति भनेर वेदान्तमा भनियो। प्राप्त भइरहेको चिजलाई फेरि प्राप्त गर्नुको नाम नै हो प्राप्तिको प्राप्ति। यसरी प्राप्त भइरहेछ। अब यो दुईटा कुरालाई मात्र विचार गरेको खण्डमा त द्वैत त फेलै पर्दो रहेछ त। जे वस्तु ल्याए पनि, जे गरे पनि, जसो गरे पनि द्वैत त फेलै परेन त। अस्थिभाँति प्रिय र चेतन रूपले लिने हो भने, चैतन्यता लिने हो ब्रह्मको भने दुईटा रूप छ उसको। त्यस्तो रूप लिने बित्तिकै अब संसारमा दोस्रो वस्तु खोजेर पनि फेला पर्दैन, उसलाई ज्ञान स्वतः भइहाल्दछ। अब ज्ञान स्वतः हुने भएको हुनाले ज्ञान भइसकेपछि यो संसार फेरि अब देखिँदैन, द्वैत रूपमा देखिँदैन, भेद रूपमा देखिँदैन। अस्थिभाँति प्रिय रूपमा देखिएला, ब्रह्मको रूपमा देखिन्छ, तर द्वैत रूपमा, भिन्न रूपमा, भेद रूपमा देखिँदैन। यसैले यो खोजेर पाइँदैन। को गतम केन वा नीतम कुत्र लीनमिदं जगत अधुनैव मया दृष्टम। अहिले भर्खर मात्र मैले देखेको यो संसार को गतम, कहाँ गयो यो, को, अनि केन वा नीतम, यो कसले लुकायो, यसलाई कहाँ परायो यो, कुत्र लीनमिदं जगत, यो जगत कहाँ लीन भयो, जगत त थियो अहिलेसम्म, अब लीन भइसक्यो। कसरी लीन भयो? जसले विचार गरेका छैनन् त्यसका लागि जगत जस्ताको तस्तै छ। जसले विचार गरे, विचार गर्ने व्यक्तिहरूका लागि जगत भन्ने वस्तु छैन, ब्रह्म मात्रै छ। जता हेरे पनि ब्रह्मै छ। काहीँ अस्थि भाँति प्रिय रूपमा छ, काहीँ चेतन रूपमा छ र अस्थिभाति प्रिय दुवै रूपमा छ। बाहिरी आवरणलाई हेर्ने हो, शरीर आदि लिएर लिने हो भनेदेखि त्यो चाहिँ नि अस्थिभाति प्रिय रूपमा भयो र भित्र चेतन अंशलाई पनि लिने भयो भनेदेखि चाहिँ नि चेतन अंशलाई लिने बित्तिकै त के हुन्छ? चेतनै हुने भयो। उता आफै चेतन हुन्छ, अर्को त होइन, चेतन अर्को छैन, एउटै चेतन हो, त्यही चेतन म हो, त्यही चेतन तपाईँ हो, त्यही चेतन सबै हामी सबै हौँ। त्यही चेतन नै गाईबस्तुभित्र पनि छ, किरा फट्याङ्ग्राभित्र पनि छ, पशु पन्छीदेखि लिएर सम्पूर्ण ठाउँमा चाहिँ त्यही चेतन मात्र छ भन्ने यो निश्चय हामीले गरिहाल्नु पर्दछ। जसले पहिला यो निश्चय गरोस्, त्यहाँदेखि अरू काम गरोस्, घरका काम पछि गरोस्, यो निश्चय गरोस् एक फेरि त्यही वाम स्थितिमा बसेर विचारद्वारा अब तपाईँले चाहिँ त्यो निश्चय गर्ने बित्तिकै अब तपाईँ अब व्यवहार गर्नुहोस्। अब जति व्यवहार गरे तापनि तपाईँ आसक्ति नभइकन अनासक्त भएर, रागले रहित भएर, मोह रहित भएर व्यवहार गर्दै जानुपर्छ। अनि फेरि आफ्नो स्वरूपमा आएर स्थित भइहाल्दछ। उसलाई अब कसैले पनि छेकेर आफ्नो स्वरूप बुझ्नका लागि, जान्नका लागि छेकेर पनि छेक्न सक्दैन। उसलाई आफैलाई अनुभव हुन्छ, कसैले ल्याएर देखाइदिने होइन, ब्रह्मलाई कसैले दिने होइन। त ब्रह्म तपाईँको अन्तःकरणभित्र छ, त्यहाँबाट उजागर गर्ने काम मात्रै गुरुले गर्नुहुन्छ। त्यसैले हामीले त्यसलाई आफैभित्र भएको ब्रह्मलाई उजागर गर्नुपर्छ। अन्त छैन, आफ्नै अन्तःकरणमा छ। म त्यही चेतन तत्त्व हुँ, त्यही ब्रह्म हो, म पनि त्यही ब्रह्म हुँ, म र चेतनमा भिन्नता कुनै पनि छैन भन्ने यो निश्चयमा पुग्यो भने त्यो साधक के हुन्छ? अब चाँडै मोक्ष, मुक्ति मार्गमा पुग्छ, मोक्ष हुन्छ उसलाई। अब यसैले हामीले जसरी भए पनि विचारद्वारा सर्वत्र ब्रह्म भावना गर्नुपर्दछ। चाहे अस्थिभाति प्रिय रूपमा होस्, चाहे चेतन रूपमा होस्, चाहे दुइटैको रूपमा होस्, त्यो दुइटैको रूपमा हुँदाखेरि पनि तपाईँ हामीले यही विचार यही हो। यो विचार गरिरहेको खण्डमा तपाईँ जहिले पनि ब्रह्ममै अडिरहनु भएको छ, कहिल्यै पनि त्यहाँबाट तल झर्नुहुन्न। होइन, यदि हामीले विचार गर्न छोडिदियौँ भने, विचार गर्न छोड्ने बित्तिकै शरीर, इन्द्रिय, मन, बुद्धि आदि सबले चाहिँ तानातान गर्छन्। उसले उता तान्छ, उसले उता तान्छ, उसले उता तान्छ आत्मालाई। तान्दा तान्दा बिचरा आत्मा त यता जाउँ कि उता जाउँ भएर बसिरहेको छ। हेर्नुहोस् त, त्यो परमात्मालाई प्राप्त गर्नको लागि केही गर्नु नपर्ने, खालि विचार मात्र गरे पुग्ने। विचारद्वारा परमात्मा पाइँदो रहेछ, यो पनि यस्तो पनि ठाउँ रहेछ परमात्मा प्राप्त गर्ने, यस्तो ठाउँ पनि रहेछ। जुन ठाउँमा पुगेपछि, जुन परमात्मामा पुगिसकेपछि अब हामीले केही पाउनु बाँकी रहँदैन, किनकि त्यो तत्त्वलाई पाइसकेपछि अर्को तत्त्व नै छैन। ब्रह्म प्राप्ति भएको उसलाई अर्को वस्तु भए पो उसलाई प्राप्त हुने इच्छा हुन्छ, उसलाई फेरि दोस्रो वस्तु प्राप्त गर्ने इच्छा पनि हुँदैन, इच्छा रहित हुन्छ। अब उसका कामनाहरू रहित हुन्छन्, वासनाहरू रहित हुन्छन्, अनि मन रहँदैन, मन फेरि रहँदैन। मन के हुन्छ? मन अमन हुन्छ, चैतन्य स्वरूपमा गएर मन एकता हुन्छ, एकाग्रता हुन्छ उसलाई। यसैले यस्तो विचार चाहिँ खुब गरिरहनु पर्दछ। विचार गरेको खण्डमा त ब्रह्म त व्यापक पो रहेछ त, हरेक वस्तुमा पो रहेछ त, हरेक कालमा पनि, हरेक समयमा, हरेक देशमा, हरेक वस्तुमा सबैतिर छ भन्ने कुरो हामीले यसरी बुझ्दछौँ। ब्रह्मलाई हामीले व्यष्टिबाट समष्टिमा जाँदाखेरि सबैतिर ब्रह्मको भावना गर्नुपर्छ। अब कसैले आएर के भन्ला, कसो गर्ला भनेर हामी त्यतातिर ध्यान दिनु हुँदैन। तपाईँ आफैले पनि विचार गरेको खण्डमा हाम्रो वास्तविक स्वरूप ब्रह्म नै हो। चाहे शरीरलाई लिएर अस्थिभाति प्रिय रूपमा हेरौँ, चाहे आत्मालाई लिएर चेतन रूपमा हेरौँ, दुईटै रूपबाट ब्रह्म नै सिद्ध हुन्छ, ब्रह्म बाहेक अर्को सिद्ध हुँदैन। त्यसैले यो ब्रह्म नै तपाईँ हाम्रो स्वरूप हो भनेर यसरी निश्चय गरौँ। हरि ओम तत्सत्। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति शान्ति शान्ति।